नमस्कार दर्शकवृन्द, एमालेका साथीहरूले म झोले हो भनेर नेतादेखि कार्यकर्तासम्मले पहेँलो वालमा यसरी लेखेर पोस्ट गरेपछि होइन के भयो साथीहरूलाई, आफ्नो नाम आफै काटिरहेछन्। यसो नगरौँ न यार साथीहरू, केपि ओलीले जे लेखे त्यही लेख्नुपर्छ, भोलि बुढाले रिसाएको झ्वाकमा के लेख्लान्, सबैको ग्यारेन्टी लिन सकिन्छ, यो त नेताको रैती नै भइहाल्यो नि, यसो नगरौँ न भन्दै यी यत्रो डन्डीफोर आए पनि आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि झोलेस्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पुत्लुक्क हानेर सब्स्क्राइब गर्नुहोला। म पनि झोले हो भन्दै ठुस्स पर्दै गर्दिनँ नभन्नुहोला। ठिक छ, पुरा भिडियो हेर्नुस्, त्यसपछि तपाईलाई जे गर्न मन लाग्छ त्यही गर्नुस्। खैर आजको कन्टेन्टमा जाउँ। हिजो आज हाम्रो फेसबुकको वाल म झोले हो भन्दै साथीहरूले पहेँलपुर पारिरहेका छन्। यति साह्रो पहेँलो त नि मैले 75 लाग्दा पनि देखेको थिइनँ। सुरुमा कमरेड केपि ओलीले म झोले हो भनेर पोस्ट गर्नुभयो। हामी चकित पर्यौँ, अरे बाबेको आइडी त ह्याक भएन भनेर। तर एकछिनबाट साँच्चैका बाका झोलेहरूले पनि म पनि झोले हो भन्दै लेखे। त्यसपछि हामी सबैलाई ढुक्क भयो, बाको आइडी ह्याक भएको रहन्छ भनेर। अनि अर्को खुसीको कुरा, अब त हामीले झोले केपि ओलि भन्दा पनि हुने भयो, किनकि उहाँले आफै स्वीकारिसक्नु भएको छ। अनि मलाई यो झोले भन्ने शब्द राम्रै रहेछ कि क्या हो जस्तो लाग्न थाल्यो। अनि मैले च्याट जिपिटीलाई सोधेँ, च्यापु सानो पुचुलु झोलेको अर्थ के हो भनेर। त्यसले के भन्यो भने नेताको अन्धभक्त भएर समर्थन गर्ने, आलोचना सहन नसक्ने, प्रचारमै अत्याधिक सक्रिय रहने, पद र लाभप्रति लोभी हुने, सोच विचार नगरी आदेश पालना गर्ने, व्यक्ति पूजामा रमाउने, लोकतान्त्रिक मूल्य नबुझ्ने, त्यो नै झोले हो भन्यो। सबै कुरा ठ्याकठ्याकी मिल्यो, तर मैले पत्याइनँ, किनकि मलाई च्याट जिपिटीको भन्दा केपी जेपिटीको बढी विश्वास लाग्छ। तपाईहरुलाई पनि त्यस्तै हुन्छ होला नि, के यो माया हो? त्यसपछि मलाई च्याट जिपिटीको विश्वास नलागेर डिप्सिकलाई सोधे, झोलेको अर्थ के हो सानो भनेर। उसले भन्यो, झोले भनेको तर्क वितर्क बिना अन्ध समर्थन गर्ने, चाप्लुसीलाई प्राथमिकता दिने, फेद्न टुप्पोको भए नि हरेक कुरामा सहमति जनाउने, आफ्नो स्वार्थको लागि नेताको चाकरी गर्ने मान्छेहरू हो भनेर। अनि मैले धेरै बेर सोचे आखिर किन ठ्याक्की ठ्याक मिलेको भनेर। अनि केपि बालाई मार कराउन मन लाग्यो, अलिक गतिलो शब्द चयन गर्नु पर्दैन, रिसको झ्वाकमा जे पाए त्यही भन्ने। हेर त अहिले सबै कार्यकर्ताहरूले मन नपरी नपरी म झोले हो भन्नु परिरहेछ, तर मलाई केपि बाको अझै पनि विश्वास लागिरहेछ, किनकि उहाँलाई बेलुका एउटा न एउटा किताब नपढी निन्द्रै लाग्दैन भन्दै हुन्थ्यो। सायद आफ्नो र आफ्नो कार्यकर्ताको विषयमा पनि घोर अध्ययन गरेर सत्य र निष्पक्ष रूपमा एमालेहरूलाई म झोले हो भन्न लगाउनु भएको होला। बरु एआईले झुट बोल्ला, हाम्रो केपि बाले बोल्दैनन्। अस्ति एउटा एमालेको भाइले उत्तर कोरियाको निरङ्कुश शासक मुर्दाबाद, उसले जे भन्यो त्यही गर्नुपर्ने, उसले जे भने पनि त्यही फलो गर्नुपर्ने भनेर लेख्दै थियो, पुरा रिसाउँदै उत्तर कोरियाको शासकसँग। अनि मैले त्यो पोस्टमा उत्तर कोरियाको नेताहरूले कमेन्ट गरे कि भनेर हेरेको गरेको रहन्छ। अनि अस्ति केपि बाले म झोले हो भनेर लेखेको थिएँ, उसले पनि हतार हतार म झोले हो भनेर लेखेर हालेछ। बिचरा उसले त अब ट्रेन्डको फलो गरेको होला, बिचरा केटाकेटीलाई के को दोष होइन। अनि फेरि पनि अब मलाई चित्त नबुझेर मैले च्याट जिपिटीलाई फेरि सोधेँ, झोलेको असली अर्थ चाहिँ के हो भनेर। च्याट जिपिटीलाई पनि वाक्क लागेर होला, यहाँ हेर्नु न, आफ्नो हैसियत नभएको अरूको नाममा बाँच्ने व्यक्ति भनेर भन्यो। हैट, यति साह्रो त नभन न हौ च्याटो भनेको, त माने मान नमाने नमान टु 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 भनेर गाली हान्यो यार। तर हाम्रो केपि बाले किन यसरी म झोले हुँ भनेर भनेको थाहा छ? थाहा छैन भने सुन्नु। कार्यकर्ताहरूले आफ्नो पार्टीको नेताहरूले त्यत्रो काण्डहरू मचाएको देखिदेखि, सहकारी आधी उधी खाएको देखिदेखि, मानव तस्कर गरेको देखिदेखि आँखा चिम्लेर साथ दिइरहेका छन्। गाउँघरमा छिमेकीसँग झगडा गरी गरी नेताको बचाउमा लागेका छन्, तर उनीहरूलाई सबैले झोले भनेर डोमिनेट गरिरहेका छन्। अब यसरी नै हाम्रो कार्यकर्ताले डोमिनेट फिल गरे भने मेरो साथ छोड्छन् होला भनेर बरु आफैले झोले भनिदिन्छु। यति भएपछि कार्यकर्ताहरूलाई कसैले झोले भने भने पनि म त केपि ओलि जस्तै ठुलो मान्छे हुँ भनेर गर्व गर्छन्। यति भएपछि कार्यकर्ता घट्दैनन् भनेर भन्दैका रहेछन् बाबैले, टिरिक लगाएका रहेछन्, कम्ता बाटा छन् बाबै भन्दैछन् जनता। तर धेरैले झोले भने भनेर अरूको मुख टाल्नलाई म नै झोले हो भनेर भने बाबैले। अब सबैले भ्रष्टाचारी हो भनिरहेको पनि देखिरहेको थिएँ, अब सबैको मुख टाल्नलाई म भ्रष्टाचारी हो भन्न बेर लाउँदैनन् बाबैले।
त्यसो चाहिँ नभन्नु है, झोले शब्दलाई त घुमाउरो व्याख्या गरेर भए पनि घुमाइयो, अरू शब्द त घुम्दैन है, विचार गर्नु नि। झन् कार्यकर्तालाई त झन् मासु भाते भन्छन्, कुन चाहिँ सन्की कार्यकर्ताले हो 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 म त मासु भाते हो भन्न बेर लाउँदैन। लु यस्तो ट्रेन्ड चाहिँ नचलाउँ है, मासु भात खाएकैले त लेख्लान्। अब केही नपाएका परम्परागत रूपमा ए बाउ बाउ बाजेका पालाकादेखिका कार्यकर्ताहरूले त पचाउन सक्दैनन् नि फेरि। तर नि केपी कमरेड, अब नयाँ ट्रेन्ड ल्यायो भने सबैले त्यसको अर्थ च्याट जिपिटीमा हेर्दा रहेछन् कि बरु एउटा झोले च्याट जिपिटी बनाउनु पर्छ होला हौ। हाम्रो एमालेलाई मात्र राम्रो भन्ने खालको बनाउन मिल्दैन। कुनै विचारको झोले हुनु राम्रो हो, कुनै पनि सिद्धान्तको झोले हुनु राम्रो हो, तर भ्रष्टाचारीको झोले हुनु, बिचौलियाको झोले हुनु, मानव तस्करीको झोले हुनु राम्रो होइन। नेताले झुट बोल्दा थाहा पाइ पाइ ताली बजाउने, भ्रष्टाचारमा मुछिएर पावरको भरमा निस्कँदा फुलमाला लगाउने, देशै बेचे पनि जय जय गर्ने, कुनै आलोचनात्मक चेतै नभएको, नेताको आदेश उल्टो आओस् कि सुल्टो आओस् कि कोल्टे आओस् कि घोप्टे आओस् कि सही हो सही हो भन्दै एक सेकेन्ड नसोची समर्थन गर्नेहरू झोले हुन् भन्दैछन् जनता। यहाँ सुन्नु न तपाईँको साँडे, मलाई त एउटा कुरा कन्फ्युज भइरहेको थियो क्या। माओवादीले पनि नामको अगाडि कमरेड राख्छ, अर्को नेकपा एस विप्लव पार्टी अरू अरू सबैले कमरेड राख्छ, अनि हाम्रो एमाले पनि कमरेड नै राख्छ। अलिक सुहाएन नि त, हो कि भन्नु त? हाम्रो पार्टी त अलिक एक्स्ट्रा हो नि त। अब सबैले कमरेड भन्छन्, अनि कुन चाहिँ हाम्रो कुन चाहिँ अर्काको चिन्नै सकिँदैन। त्यही भएर होला हाम्रो बाले ठिक गरी बक्सिनु भएछ। बाले म झोले हो भन्नुभयो, अनि हामी सबैले म पनि झोले हो भन्न थाल्यौँ। अब त हाम्रो साथीहरूले नामको अगाडि कमरेड लेख्दैनन्, झोले लेख्छन्। त्यति भएपछि कोही कन्फ्युज हुँदैन। अब त ऊ पर 3 किलोमिटर परैबाट एमाले भनेर चिनिन्छ भन्दैछन् यहाँ साथीहरूले। कुरो एक प्रकारले ठिकै हो। हिजोसम्म झोले भन्दा रिस उठेर कुटुम्ला जस्तो गर्थे, अहिले म झोले हो, मलाई झोले हुनुमा गर्व छ भन्दै पोस्ट गर्दैछन्। ठिकै छ, अब अरूलाई पनि सजिलो भयो भन्नलाई। अब त रिसाउन पाइँदैन नि फेरि, हेडक्वार्टरले स्वीकारेपछि नाइ नास्ती चल्दैन त। झोले भन्दाखेरि ठुस्स पर्ने होइन नि त्यहाँ, हेडक्वार्टरको आदेश हो नि, मान्नै पर्छ। भगवानको लीला पनि अपरम्पार हुँदो रहेछ हौ। अस्ति बेलुकासम्म झोले भन्दाखेरि रिसाउँथे, अहिले रातारात व्याख्या गरेर डिक्सनेरीलाई पुरै उत्तानो पारेर भए पनि झोले हुनुमा गर्व छ भन्न थाले। केपि बाको टेक्निकलाई चाहिँ मान्नै पर्छ, जे प्राप्त हुन्छ आफूलाई त्यसैमा रमाउनु पर्छ भन्थे, हो रहेछ भन्दैछन् जनता। अब त सजिलो भयो नि, झोले भन्नलाई आइतबारै पर्खिनु पर्दैन। झोले खड्गप्रसाद ओली भन्दा रिसाउनु नै हुन्न, आफैले म झोले हो भनिसक्नुभयो, किन रिसाउनुहुन्छ त? उहाँ त वचनको पक्का मान्छे पो हो त।
होइन होला, के हो?
अब त हाम्रो प्रचण्ड दादाले पनि टोइलेटमा लड्दा लड्दै भए पनि अब यो झोले सरकार ढाल्छु भन्नुहुन्छ होला, तर कम्बटमै टाउको छिरो भने त कसरी भन्छन् हौ बुढाले। पहिले त केपि बा I love you भन्थे, अब त झोले बा I love you भन्छन् होला नि। जे भने पनि अब झोले चोर देश छोड चाहिँ भन्नु हुँदैन है, अलि सभ्य भएर विरोध गर। तर पहिले पहिले अब कर्मचारीहरूले सचिवज्यूहरूले प्रधानमन्त्रीको निर्देशन आयो भन्थे, अब त झोलेको निर्देशन आयो भन्छन् होला नि। मन्त्रीहरूले पनि झोलेज्यूले बैठकमा बोलाउनु भएको छ भन्छन् होला नि। तर त्यसो नभन्नु है, हाम्रो बाले अलिक इमोसनमा आएर अलिक धेरै बोलिहाल्नु भयो कि सम्माननीय प्रधानमन्त्री नै भन्नुपर्छ ल भतिजहरू। तिमीहरूको त फेरि बेहोरै छैन है, उम्लो दिँदा डुडुलो स्वात्तै निलिहाल्छौ। हाम्रा बाका विरोधीहरूले के भन्दै थिए थाहा छ? मोदीको सिको गरेको हेर न, पहिले मोदीले मे चौकीदार हुँ भनेको थियो, अहिले उनले म झोले हुँ भनेछन् भनेर। यो कुरा 100% होइन, किनकि उनले सिको गरेको भए म यो देशको रक्षक हुँ भन्थे होला। कसैले त्यत्रो गिरेर म झोले हुँ भन्छ? नचाहिँदो कुरा। तर हाम्रा बाले किन यसो भन्नुभयो? कि बुढो भएर दाँत सबै झरेर मासु चपाउन नसकेर झोल मात्रै खानुहुन्छ हौ? होइन होला। यहाँ फेरि हाम्रो मनोज बाबु कार्की दाईले राम्रो कविता लेख्नु भएछ। मेरो कविताको शीर्षक छ झोले। ती गरिबका खुन पसिना र आँसुको झोल खाने झोले, ती मालिकको झोला बोकी मासुको झोल खाने झोले। ला सकिहालो, कविता त राम्रो रहेछ कि। ए दाजु कति छोटो लेखेको हो तिमीले, अलिक लामो लेख न बुढा, म केपि बालाई भनेर झोले कविको अवार्ड दिलाइदिन्छु बरु। यहाँ हेर्नु न, अहिले मार्केटमा अनेक अनेक फोटो आइरहेछन्। यो फोटोले के भन्न खोजेको कुन्नि, म त केटाकेटी मान्छे कुरै बुझ्दिनँ यार। यी यहाँ त झन् गिदी निकालेर म झोले हुँ भनिरहेछ। यी यहाँ हेर्नु त, यो देख्दिनँ सुन्दिनँ बोल्दिनँ मात्र आश गर्छु रे।
अझ तिम्रा सबै काण्डमा मेरो साथ छ अरे। यहाँ त झन् यी झोलेको सर्टिफिकेट नै दिएछन्। ए, यस्ता मिम बनाउने को हो? दर्शकलाई चित्त बुझ्ने मिम बनाएर मात्र हुन्छ? सर्टिफिकेट लिने मान्छेलाई चित्त बुझ्नु परेन? तर बुझ्न त बुझ्छ होला भन्दैछन् जनता। एकछिन बासँग गफ गरौँ न ल। अनि बा, तपाईँ झोले भएकै हो त?
के भयो त झोले हुँदा?
हुन त के हुनु, र पनि झोले शब्द राम्रो होइन रहेछ के?
मैले कुनै सामन्तको झोला बोकेको छैन,
हुन त ठिकै हो, सामन्ती सोचको दास बनेर झोला बोक्नुभन्दा आफै सामन्ती भएर अरूलाई झोला बोकाउनु नै ठिक हो। ला उल्टो भनेर म मरेछु, सरी सरी सरी, माफ पाउँ है बा।
यो आवश्यक छैन।
ए ठिक छ। अनि तपाईँको बारेमा आर्टिकल लेखौँ भनेको?
तिनीहरूले तपाईँले सही आर्टिकल लेख्नुभयो भने तपाईँ पनि झोले हुनुभएछ,
भन्छन् भन्छन्।
किनभने तपाईँले विरोध गर्नु भएन नि सही कुराको।
ए साँच्ची हो त नि, तपाईँको राम्रो लेख्दा साँचो कुरा हुन्छ, अब नलेख्दा झुट हुन्छ। तपाईँ र उनीहरूमा खासै फरक छैन रहेछ त।
भ्रष्टाचारीको विरोधमा उफ्रिए पनि हुने, भ्रष्टाचारीको विरोधमा नारा लगाए पनि हुने, भ्रष्टाचारीका विरोधमा आन्दोलन गरे पनि हुने, ढुङ्गा मुढा गरे पनि हुने।
अनि भ्रष्टाचारीको त विरोध गरेकै त राम्रो हो नि, होइन र? तर झोले भएपछि मिल्दैन होला नि। तपाईँलाई अरूले झोले भन्दा अप्ठ्यारो लाग्दैन?
सही कुरालाई समर्थन गर्दा झोले मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन।
अनि यो भिजिट भिजा काण्ड, अफ्ताब आलम छुटेको काण्ड, पोखराको 10 अर्ब घोटालाको काण्ड, मानव तस्करको काण्ड, तपाईँका केटाहरूले पुलिस गोदेको काण्ड, अनि अरू यस्ता अनेक अनेक काण्ड घटाउनलाई समर्थन गर्दा चाहिँ झोले भइँदैन? यो राम्रो काम हो, तर भइँदैन होला, किनकि अब सरकार पनि त टिकाउनु पर्यो नि, होइन? भन्दैछन् जनता। अनि बा, तपाईँ कबुल गर्नुहुन्छ तपाईँ झोले हो भनेर?
म कबुल गर्छु झोले हो।
ए हस् हस् हुन्छ, तपाईँ झोले हुँदा हामीलाई खासै फरक पर्दैन। आखिरी तपाईँ सही कुरालाई समर्थन गर्ने मान्छे। गिरिबन्धुको जग्गा अस्ति भर्खर काङ्ग्रेसले खायो भन्दै हुनुहुन्थ्यो, अहिले त्यसैलाई समर्थन गर्दै हुनुहुन्छ। अन्त्यमा सबै झोलेहरूले कम्तीमा आफूले कमाएको सम्पत्ति अट्ने गरेको झोला बोक्न हुन म अनुरोध गर्दछु। तर जसले सुकै म झोले हुँ भनेर फुटानी देखाए पनि यो अपमानित शब्द हो र यी झोलेहरूले नै यो देश डुबाएका हुन्। त्यसैले झोले नबनाऊ, किनकि झोलेले आफ्नो, आफ्नो पार्टीको, आफ्नो नेताको नराम्रो देख्दैन, राम्रो मात्रै देख्छ। देख्नै नमिल्ने छ भने पनि आँखा चिम्लिन्छ। अनेक व्याख्या गरेर क्रूर अपराधी, भ्रष्टाचारी, मानव तस्करीलाई पनि सफाई दिन खटिरहन्छ। हजुर सही हो सही हो भन्दै पछि पछि कुद्छ, आँखा चिम्लेर समर्थन गर्छ। यसले गर्दा नेताहरू झन कुहिएर सिनो भएर बिग्रिन्छन्। अन्तत नेता बिगार्ने नै झोले कार्यकर्ता हो। त्यसैले झोले कार्यकर्ता होइन, स्वतन्त्र जनता बनाऊ। राजाको रैती हेर न त्यहाँ भन्दै गिज्याउने होइन, आफू नेताको रैती भएको पनि ख्याल गर। तर म पनि झोले चाहिँ झोले नै हो है, बुढीको झोला लुरुक्क परेर बोक्छु, के गर्नु, नत्र सरकार पक्लकै ढलिहाल्छ। हस् त गाइस, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा रुदु बेबी छानु पुचुलु म यो ठाउँबाट यो कटमा हेरिरहेको छु भनेर लेख्नुहोला। यो भिडियो मन नपरेमा मलाई भक्कु गाली हान्नुहोला, परेको म बेहोर्ने छु, तर छाडा चाहिँ नबोल्नु है, यो पुरै फ्यामिली सो हो नि फेरि। तर जे जे बोले पनि बोल्नु, तर हामीले एनस्याल काण्ड चाहिँ बिर्सिनु हुँदैन। एभ्री हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।